भाले पोथे हर बखत पालो गरी गरी, दुवै भाले पोथे हर बखत पालो गरी गरी, लगिदिन्थ्यौ चारा विकल बचराका मुखभरि, अकेली सुत्केरी अब शिव हरे दीप बिचरी, गुजारा गर्ने त्यो कसरी टुहुरा पालन गरी, गुजारा गर्ने त्यो कसरी टुहुरा पालन गरी। यो कविताबाट नेपाली साहित्यका शास्त्रीय धाराका युग पुरुष कवि शिरोमणि लेखनाथप्रति हार्दिक भावपूर्ण श्रद्धा सुमन गर्न चाहन्छु। यस काव्य समारोहका अति पूजनीय आदरणीय गुरुदेव, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, लेखनाथ साहित्य प्रतिष्ठानका अध्यक्षज्यू र मैले यहाँ थुप्रै लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई देखिराखेकी छु। पोखराबाट आउनुहुने साहित्यकारज्यूहरू हुनुहुन्छ। म धेरैको नाम लिन चाहन्न र यो रात छिप्पिँदैछ। यो काली र त्रिशुलीको यो पावन तटमा, यो पावन भूमिमा जहाँ देवताहरूको वास छ, जहाँ ऋषि मुनिहरूको, जहाँ तपस्वीहरूको सृजना यो धाममा, यो पावन अवसरमा यो मकर काव्य गोष्ठी जुन यहाँ नवै रसहरू पोखिए, धेरै भावहरू एकदमै रसाए, एकदमै रसमय तरिकाले हामीले आजको काव्य श्रवण गर्यौं। यहाँका प्रतिभाहरूले, यहाँका सृजनाहरूले हामी अत्यन्तै पुलकित भएका छौँ र लेखनाथ साहित्य प्रतिष्ठानलाई यहाँहरूले गरेको यो हार्दिक आत्मीयता र हार्दिकताको लागि हामीसँग कुनै शब्द छैन। र आज म यो यस्तो सुअवसर, यो पावन यो माटोमा उभिने मौका दिनुभएको हुनाले मैले कुन शब्दले यहाँलाई धन्यवाद दिउँ, यो संस्थालाई धन्यवाद दिउँ, यो गुरुकुलमलाई धन्यवाद दिउँ, मसँग शब्दहरू छैनन्। समय एकदमै धेरै छैन हामीसँग, रात छिप्पिँदैछ। भन्दै म एउटा देश भन्नु, मेरो देश शीर्षकको एउटा गीति कविता। देश भन्नु मुटु रहेछ, मुटु भन्नु माटो रहेछ, देश भन्नु मुटु रहेछ, मुटु भन्नु माटो रहेछ, सिँगै देश नसाभरि रगत भई बग्दो रहेछ। देश भन्नु मुटु रहेछ, मुटु भन्नु माटो रहेछ, सिँगै देश नसाभरि रगत भई बग्दो रहेछ। यति सानो नानी भित्र, यति सानो नानी भित्र चन्द्र सूर्य अट्दो रहेछ, मेची कालीका भाकहरू मनै भित्र गड्दो रहेछ। देश दुख्दा मुटु दुख्ने, देश दुख्दा मुटु दुख्ने, मुटु दुख्दा माटो दुख्ने, कस्तो नङ्ग्रा मासु जस्तो एउटा दुख्दा अर्को दुख्ने। देश भन्नु माटो भन्नु, देश भन्नु माटो भन्नु, हृदयको धड्कन रहेछ, प्राण भन्दा देशको माया सयौं गुणा गहिरो रहेछ। कलेजीको पानै भरि, कलेजीको पानै भरि लेखेकी छु नेपाल नाम, हिमचुली देवचुली बरचुली यही छन्, यही हो मेरो चार धाम। हिमचुली देवचुली बरचुली यही छन्, त देशकै निम्ति परिआए छाती थाप्छु, मेरो लागि सर्वस्व हो नेपाल नाम जपिराख्छु, मेरो लागि सर्वस्व हो नेपाल नाम जपिराख्छु। देशको दुःख आँसु पिरले भित्रै आत्मा रुँदो रहेछ, देशको दुःख आँसु पिरले भित्रै आत्मा रुँदो रहेछ। देशको माया भन्ने कुरो सबैभन्दा ठुलो रहेछ। यी आँखाले नेपालको, यी आँखाले नेपालको सुख शान्ति हेर्न पाऊ, मेरै चोखो गङ्गा तटमा अन्तिम विश्राम लिन पाऊ। यी आँखाले नेपालको सुख शान्ति हेर्न पाऊ, मेरै अग्लो हिमचोली काखमा अन्तिम सास फेर्न पाऊ, मेरै चोखो गङ्गा तटमा अन्तिम विश्राम लिन पाऊ, अन्तिम विश्राम लिन पाऊ। देश भन्नु मुटु रहेछ, मुटु भन्नु माटो रहेछ, सिँगै देश नसाभरि रगत भई बग्दो रहेछ, सिँगै देश नसाभरि रगत भई बग्दो रहेछ। यति सानो नानी भित्र चन्द्र सूर्य अट्दो रहेछ। भन्दै मैले सानो दुई शब्द यहाँहरूलाई लोक लयको एउटा गीत सुनाउन चाहन्छु। के फुल फुल्यो खोलीतिरैमा, टपक्कै टिपेर लाउला सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टपक्कै टिपेर लाउला सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टपक्कै टिपेर लाउला सिरैमा। बाँसुरी बाजा हरिचन्द्र राजा तप गर्थे सीताको, एकैलेमा पनि नपुग्ने रहेछ यो मनले चिताएको। के फुल फुल्यो खोलीतिरैमा, टपक्कै टिपेर लाउला सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टपक्कै टिपेर लाउला सिरैमा, टपक्कै टिपेर लाउला सिरैमा। मेरो माया परदेशमा गएको, परदेशमा गएको, धेरै भयो केही खबर नपाएको, केही खबर नपाएको। यस्ता थुप्रै थुप्रै गीतहरू छन्। अब समयले नेटो काट्यो, बिहानी हुन लाग्यो। यहाँहरूको यो समय नलिकन जाँदा जाँदै आउनु हजुर पोखरामा, हिमालसँगै हाँस्ने भए, फेवातालको छालसँगै माया प्रीति गाँस्ने भए, सराङकोटको पिँढीबाट माछा पुछ्रे हेरौँला है, डुङ्गा चढ्दै फेवातालमा मनको धोको फेरौँला है, माछा पुछ्रेसँगै ओर्ली फेवातालमा मन धुम्ला, सेतीसँगै सुसेलेर साततालतिर भेट हुम्ला, हिउँको जोवन कस्तो हुन्छ हेर्न आउनु पोखरामा, हिउँको जोवन कस्तो हुन्छ हेर्न आउनु पोखरामा, मनको गीत कस्तो हुन्छ गाउन आउनु पोखरामा, मनको गीत कस्तो हुन्छ गाउन आउनु पोखरामा। उतै खाम्ला मै र मकै, उतै गाम्ला झ्याउरे गीत, उतै खाम्ला मै र मकै, उतै गाम्ला झ्याउरे गीत, दुःख सुख मिसाम्ला है पोखराको पानीसित, दुःख सुख मिसाम्ला है फेवा तालको पानीसित। हस् त सबैलाई।